Welcome back to my channel. आज चाहिँ मैले यो इम्बोस अनलाइन फर्म कसरी भर्ने भन्ने कुराको भिडियो लिएर आएको छु। So I hope this video will helpful for you. गरौँ। सो फर्स्टमा चाहिँ हजुरले आफ्नो ल्यापटपको गुगल क्रोममा जानु। त्यसपछि अब गुगल क्रोममा हजुरले न्यू ट्याब गरेर त्यसमा चाहिँ हजुरले DOTM type गर्नु। dotm.gov.np हो, तर DOTM type गर्ने बित्तिकै तल हजुरले यातायात व्यवस्था विभाग भनेर देखिहाल्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला। त्यसपछि हजुरको यस्तो खालको स्लट खुल्छ। यस्तो खुलेन भने पनि अर्को एउटा आउँछ, तपाईँले अलिकति डाउन गर्ने बित्तिकै त्यो एड आउँछ, त्यसलाई क्रस गरिदिनु होला र यसरी तल जानु। त्यसपछि हजुरको यो यातायात सम्बन्धी सबै कुरा यहाँ काम गर्न सकिन्छ क्या। यहाँ हजुरको अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली, अनलाइन सवारी दर्ता प्रणाली अनि इम्बोस नम्बर प्लेट प्रणाली। अब आज हामीले गर्ने काम भनेको त इम्बोस नम्बर प्लेट प्रणालीको काम हो नि त, त्यही भएर हामीले यहाँ क्लिक गरौँ है। क्लिक गरेपछि हाम्रो यस्तो खालको स्लट खुल्छ। सो अब हाम्रो त पहिला हामीले कतै पनि केही ट्राई गरेका छैनौँ नि त, कतै लगइन गरेका छैनौँ, हामीले त नयाँ इम्बोसको लागि फर्म भर्न लाग्यो, त्यही भएर हजुरले गेट स्टार्टेडमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो यस्तो खालको आउँछ प्लेटफर्म। सो यहाँ फर्स्टमा चाहिँ हजुरले अब गाडीको नम्बरमा हजुरको सबभन्दा फर्स्टमा के हुन्छ कि त बा हुन्छ या त हजुरको प्रदेश 2 3 यस्तो हुन्छ कि त बागमती प्रदेश भनेर हुन्छ होइन। अलिकति पुरानो छ भने बा हुन्छ, अलिकति नयाँ छ भने प्रदेश हुन्छ, त्यसपछि नयाँ छ भने बागमती प्रदेश या अरू कुनै प्रदेश हुन्छ। त्यसपछि यतापट्टि हामीले अब कारहरू हो गाडीहरू हो भने 01 यस्तो हुन्छ, त्यो हजुरको गाडी नम्बरमै हुन्छ। त्यसपछि हामीले यहाँ लट, गाडीको लट कति हो, अब 028 हो कि 029 030 जति लट हो त्यो लट लेख्ने। त्यसपछि यता साइडमा हाम्रो त्यो गाडीको कोड, हाम्रो अब प हुन्छ कि च हुन्छ कि के छ गाडी नम्बर हाम्रो बिल बुकमा त्यही। त्यसपछि यसमा चाहिँ हामीले गाडीको नम्बर हालौँ है। यति हालिसकेपछि तल चाहिँ हजुरको रजिस्ट्रेसन डेट भनेर भनेको छ, त्यो चाहिँ हजुरको त्यो गाडीको दर्ता मिति, त्यो पनि ब्लु बुकमै हुन्छ है, ब्लु बुकमै हुन्छ। हजुरको गाडीको दर्ता मिति जति लेखाएको छ त्यहाँनिर त्यति नै हजुरले यहाँ राख्नु होला। यसरी दर्ता मिति राखिसकेपछि तल हाम्रो यहाँनिर माथि एउटा वर्ड दिएको छ, त्यो सेमलाई सेम नै त्यहाँनिर ड्रप गर्ने है त। क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मलमा। त्यसपछि हामी कन्टिन्यू गर्छौँ। सो कन्टिन्यू गरिसकेपछि यहाँनिर फेरि यस्तो खालको प्लेटफर्म आउँछ। यसमा चाहिँ हामीले अब कुन मोबाइल नम्बर हजुर हाल्नुहुन्छ त होइन, कसको गाडी हो, अभियसली उहाँकै फोन नम्बर हालौँ। त्यसपछि सेन्ड एसएमएस गरौँ। यो सेन्ड एसएमएस गरिसकेपछि हजुरको फोनमा एउटा कोड आउँछ। त्यो कोड आएपछि हजुरले यहाँनिर त्यो कोड यहाँनिर हालिदिने। त्यो कोड हालिदिइसकेपछि त्यसपछि हामीले फेरि कन्टिन्यू गर्छौँ। कोड यहाँ मेरो मोबाइलमा आइसक्यो र मैले कोड पनि हालिसकेँ र कन्टिन्यू गरौँ। अब यहाँ इमेल एड्रेस पनि हाल भनेको छ। अब यो चाहिँ अप्सनल हो, हजुरले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मैले चाहिँ हालिनँ है त, स्किप गरेँ। सो हजुरले स्किप गरिसकेपछि यस्तो खालको फेरि स्लट आउँछ। अब यहाँ के के भर्ने भन्ने कुरा मेन यो हो है त। फर्स्टमा डेट अफ म्यानुफ्याक्चर भनेको छ, यसमा चाहिँ हजुरको गाडीको मोडल कुन हो, 2015 2016 त्यो मोडल राख्न पर्यो। त्यसपछि यहाँनिर हजुरको गाडीको नाम, सरी गाडीको कुन ब्रान्डको गाडी हो त, हुन्डाई, सुजुकी, किया, निसान, कुन ब्रान्ड हो त्यो ब्रान्डको नाम लेखिदिन पर्यो। जस्तै मेरो गाडी सुजुकी हो। त्यसपछि हजुरको त्यो ब्रान्डको कुन मोडल हो त, हजुरको गाडीको नाम चाहिँ के हो त, जस्तै अब सुजुकीको हो भने ब्रेजा, अरूको ब्रान्ड हो भने त्यो ब्रान्डको नाम लेखे। त्यसपछि यता हाम्रो गाडी कुन हो त, पेट्रोल हो कि डिजेल हो कि के हो त्यो लेख्न पर्यो। त्यसपछि यहाँ हामीले बिल बुकको पेज नम्बर 9 मा हुन्छ है यो डिटेलहरू चाहिँ, इन्जिन नम्बर, चेसिस नम्बर हजुरले बिल बुकमा हेर्नु होला। इन्जिन नम्बर बिल बुकमा जे जे लेखाएको छ त्यही लेख्न पर्यो यहाँनिर। पछि त यातायातमा बिल बुक र यो फर्म नै भेरिफाई गर्ने हो, मिस्टेक चाहिँ हुनु हुँदैन। चेसिसमा पनि सेम हजुरले बिल बुकमा हेरेर चेसिस नम्बर यहाँ लेख्नु होला, फुल नै लेख्नु होला र बिल बुकमा क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मलमा। यो वेट इन केजी चाहिँ कम्पलसरी छैन, नहाल्दा पनि हुन्छ। त्यसपछि यता हाम्रो सिट क्यापासिटी, अब हजुरको गाडी 4 सिटर हो कि 3 सिटर हो कि 5 सिटर हो, त्यो ड्राइभर साइड काउन्ट गरेर है त। त्यसपछि यो इन्जिन डिस्प्लेसमेन्ट पनि हजुरको यो इन्जिन नम्बर, चेसिस नम्बर जुन ठाउँमा हजुरले हेर्नुभयो त्यहीँनिर हुन्छ, जति लेखेको छ त्यति नै लेख्नु होला है त। त्यसपछि यो इन्टरफेसमा चाहिँ हजुरले यहाँनिर गभर्मेन्ट, कमर्सियल, नन कमर्सियल छ, सकेसम्म यहाँनिर चाहिँ नन कमर्सियल नै लेख्नु होला हजुर, अरू सेक्टरको भए पनि, किनकि हजुरले गभर्मेन्ट लेख्नु भयो भने फेरि डकुमेन्टहरू पुऱ्याउनु पर्ने हुन्छ। सो यसमा चाहिँ नन कमर्सियल लेखिदिनु, सबैको लागि हो, यो कमन म्यानको लागि हो है त यो। त्यसपछि हजुरको के हो त, कार हो कि भ्यान हो कि के हो, त्यो हजुरले यहाँ भेहिकल टाइपमा लेख्नु होला। त्यसपछि म्याक्सिमम पावर भनेको छ, हजुरको कुन गाडी हो त्यसको म्याक्सिमम पावर कति हो भन्ने कुरा हामीले यता गुगलमा सर्च गरौँ। जस्तै मेरो गाडी वागनर 2024 को हो भने मैले वागनर 2024 को म्याक्सिमम पावर भने, त्यसपछि यहाँ गुगलमा आइहाल्छ। गुगलमा जति आउँछ त्यति, जस्तै यहाँनिर 88.50 BHP at 6000 RPM आयो, मैले फेरि त्यहाँ त्यही लेख्ने 88.60 लेख्ने। त्यहाँ बिचकोमा हजुरलाई एचपी हो कि के हो, बिएचपी भनेको र एचपी भनेको एउटै हो। त्यसपछि आरपिएम 6000 आरपिएम लेखिदिएँ। सो अब यो स्लट कम्प्लिट भयो, हामीले यसलाई नेक्स्ट गरौँ। यो भनेको गाडीको डिटेल्स। त्यसपछि हामी अर्को हाम्रो खुल्छ। यहाँ चाहिँ के छ भन्दाखेरि अब गाडी हजुरले या त कम्पनीको नाममा लिनुहुन्छ या त व्यक्तिगत नाममा लिनुहुन्छ है। यो हजुरले व्यक्तिगत नाममा लिनुहुन्छ भने इन्डिभिजुअलमा टिक लगाएर इन्डिभिजुअलको मात्रै भर्न पर्यो, कम्पनीको नाममा लिनुहुन्छ भने कम्पनीको त्यो अर्गनाइजेसन टिक लगाएर त्यो मात्रै भर्नु पर्यो। सो अब इन्डिभिजुअलकोमा भर्दा के गर्नुपर्छ हेरौँ। यहाँ फर्स्टमा हजुरले फर्स्ट नेम जसको नाममा गाडी लिनुभएको उहाँको है त, फर्स्ट नेम ऋणी हो भने ब्याङ्कको नाममा लिनुभयो भने ऋणीको नाम सुस्मिता पाठक, नेसनालिटी त्यहाँ छँदैछ। त्यसपछि हजुरको नागरिकताको जारी मिति है, यहाँनिर जसको नाममा गाडी लिनुभएको हो, जो ऋणी हुनुहुन्छ उहाँको नागरिकताको जारी मिति मैले यहाँ लेखिदिएँ। त्यसपछि हामी अर्को उसमा, त्यसपछि हजुरको यहाँ चाहिँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, मेरो अब जस्तै म ऋणी भयो भने मैले आफ्नो सिटिजनसिपको जारी मिति लेखेँ भने मैले कुन ठाउँमा जारी उस गरे हो त्यही। त्यसपछि यता हजुरको सिटिजनसिप नम्बर, नागरिकताको नम्बर लेख्नु होला, जसरी छ नागरिकतामा त्यसरी नै लेख्नु होला। हजुरको कसैको माथि नम्बर हुन्छ अनि हजुरको लाइन हुन्छ, तल हुन्छ, त्यो भनेको स्ल्यास हो है। अनि प्यान नम्बर कम्पलसरी छैन, प्यान नम्बर नलेख्दा पनि हुन्छ। र अहिलेको टेम्पोररी एड्रेस। अनि यो चाहिँ हजुरको जस्तै फाइनेन्स गर्नुभयो भने ब्याङ्कको नाम लेख्ने, ब्याङ्कको नाम पछाडि जहिले पनि लिमिटेड हुन्छ, जस्तै Nepal bank limited, Nepal bank limited. Cash गर्नुभयो भने क्यास लेख्दा भयो, मैले क्यास नै राखिदिएको छु। सो यति सकेपछि अब यो त इन्डिभिजुअलको लागि भयो होइन, अर्गनाइजेसनमा भर्दाखेरि के गर्ने भन्ने पनि म देखाइदिन्छु। यो चाहिँ अलिकति गाह्रो छ है। यो फर्स्ट नेम भनेर चाहिँ नि हजुरले जसको नाममा गाडी लिनुहुन्छ उहाँको नाम लेख्ने होइन है। यसमा चाहिँ हजुरको जुन कम्पनीको नाममा गाडी लिनु भएको छ त्यो कम्पनीको प्रोप्राइटरको नाम। यदि प्रोप्राइटर धेरै हुनुहुन्छ भने एकजनाको जसको नाम लेख्दा पनि हुन्छ, तर प्रोप्राइटर हुन पर्यो उहाँ है। बोर्ड ठुलो कम्पनी हो भने बोर्ड मेम्बरको नाम लेख्दा पनि भयो, सिङ्गल ओनर हो भने त अभियसली त्यही कस्टमरको नाम भइहाल्यो। अब हजुरको कम्पनीको नाममा लिनुहुँदैछ भने यो चाहिँ हजुरको कम्पनीको प्रोप्राइटर या बोर्ड मेम्बरको नाम लेख्ने हो। जो अब ऋणी नै प्रोप्राइटर हो भने त फरक परेन होइन, तर कम्पनीको नाममा लेख्दा त हजुरको ऋणी नै कम्पनी हुन्छ नि त, त्यही भएर कम्पनीको प्रोप्राइटरको नाम लेख्ने हो है। सो यसमा प्रोप्राइटर जो हुनुहुन्छ उहाँको नाम लेख्ने, यहाँ लास्ट नेम लेख्ने, त्यसपछि उहाँ प्रोप्राइटरकै जसको नाम माथि लेख्नु भएको छ उहाँकै नागरिकताको जारी मिति लेख्ने र अघि जस्तै त्यसपछि यता हामीले कुन ठाउँमा कुन जिल्लामा जारी भएको हो त्यो जिल्ला। यो सक्यो, प्रोप्राइटरको काम सक्यो। त्यसपछि हामीले यो फेरि सिटिजनसिप नम्बर पनि लेख्न परिहाल्यो, त्यो त अघि पनि मैले भनिसकेँ। त्यसपछि प्यान नम्बर यहाँ पनि कम्पलसरी छैन। ल अब चाहिँ जुन कम्पनीको नाममा गाडी लिनुभयो त्यही कम्पनीको नाम, फर इक्जाम्पल मैले लेले अर्ग्यानिक्सको नाममा गाडी लिएँ, लेले अर्ग्यानिक्स भनेर लेखिदिने, बिल बुकमा जसको नाम हुन्छ त्यो नाम लेखिदिने र त्यो कम्पनीको प्यान या भ्याट जेमा रजिस्टर भएको छ त्यसको नम्बर लेख्न पर्यो है। त्यसपछि यो लेले अर्ग्यानिक्स जुन ठाउँमा छ त्यो ठाउँको एड्रेस राखिदिनु पर्यो। फाइनेन्सलाई अघि जस्तै हजुरले कुन फाइनेन्सबाट गर्नुभएको हो कि ब्याङ्कबाट गर्नुभएको कि क्यास गर्नुभएको हो, त्यो जुन फाइनेन्सबाट गर्नुभएको त्यो फाइनेन्सको नाम, या त क्यासबाट गर्नुभएको पनि क्यास लेख्दा पनि हुन्छ, या त खाली ठाउँ छोड्दा पनि फरक पर्दैन। सो यो फाइनेन्स बाई लेखिसकेपछि मैले यहाँ फर्स्टमा फाइनेन्स बाई लेखेँ, फर्स्टमा एड्रेस लेख्दा पनि हुन्छ। एड्रेस चाहिँ हजुरको जुन कम्पनी चाहिँ जहाँ छ, कम्पनी जुन ठाउँमा छ त्यो, अब हजुरको कम्पनीको धेरै ब्रान्चहरू छ भने हेड अफिसको नाम लेखिदिँदा पनि हुन्छ, फरक पर्दैन है। एड्रेसमा हामीले कम्पनी जुन ठाउँमा लोकेटेड छ त्यो, धेरैवटा कम्पनी धेरैवटा ब्रान्चेस छ भने एउटा कुनै ब्रान्चको नाम या त हेड अफिसको नाम लेख्दा पनि फरक पर्दैन। यो हामी यति भयो है। म फेरि पनि दोहोऱ्याउँदैछु है त, इन्डिभिजुअल र अर्गनाइजेसन दुइटै भर्ने होइन कि इन्डिभिजुअल व्यक्तिगत नाममा लिनु भएको भने व्यक्तिको भर्न पर्यो, अर्गनाइजेसन नाम लेख्नु भयो भने अर्गनाइजेसन एउटा मात्र भर्ने हो है। मैले चाहिँ हजुरलाई सिकाइ मात्र दिएको। सो अब यस्तो यो प्लेटफर्म खुल्छ, त्यसपछि त्यसलाई पनि नेक्स्ट गरिदिइसकेपछि हजुरको फर्म रेडी हुन्छ। हजुरले एकचोटि फेरि रिचेक गरेर सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि हजुरले डाउनलोड गरेर प्रिन्ट गरेर त्यसको दुईवटा फोटो हजुरले व्यक्तिगतमा लिनु भएको भने दुईवटा फोटो त्यसमा टाँस्न पर्यो, कम्पनीको नाममा हो भने त्यो फोटो टाँस्ने ठाउँमा स्ट्याम्प गर्न पर्यो। र यो सँगसँगै हजुरले व्यक्तिगत नाममा लिनु भएको भने नागरिकता, प्यान कार्ड सँगै लिएर यातायात जान पर्ने हुन्छ र त्यो इम्बोसको रसिद 3200को। यदि हजुरले कम्पनीको नाममा लिनु भएको छ भने इम्बोसको त्यो 3200को इम्बोसको रसिद सँगसँगै ट्याक्स क्लियरेन्सको पेपर, प्यान र कम्पनीको प्यान भ्याट जेमा रजिस्टर्ड भएको छ त्यो रजिस्ट्रेसन पेपर र कम्पनी दर्ताको प्रमाणपत्र, यो तीनवटा डकुमेन्ट लिएर हजुर तीनवटा डकुमेन्ट सँगसँगै यो फर्म लिएर यातायात जानुपर्ने हुन्छ र यातायातमा यो फर्म सबमिट गर्नुभएको विदिन 2 डेजमा हजुरले अघि जुन नम्बर हाल्नुभयो त्यो नम्बरमा हजुरलाई टेक्स्ट आउँछ, हजुरको नम्बर रेडी भयो भनेर। त्यो टेक्स्ट आइसकेपछि त्यो टेक्स्ट लिँदै हजुर उता गाडी लिएर टेकु जाने पर्ने हुन्छ। त्यसपछि हजुरले नम्बर लगाउन सक्नुहुन्छ। सो यो भिडियोले हजुरलाई केही हेल्प गर्यो भन्ने मैले आशा राखेको छु। Thank you for watching. Please subscribe.